आउनुहोस्, आज हामी पाँचौं कारण हेर्नेछौँ। आज हामी पाँचौं कारणबाट अगाडि बढ्नेछौँ। त्यो कारण हो, पाँचौं कारण हो श्रापको बोली। श्रापको बोली बोलेको कारणले पनि, श्रापको बोली बोल्न पनि श्राप पर्छ प्रियहरू। श्रापको बोली बोल्नु हुँदैन। यहाँ परमेश्वरको वचनले भन्छ, तपाईँ याकुब 3:10 हेर्नुभयो भने यहाँ परमेश्वरको वचनले लेखेको छ, एउटै मुखबाट, एउटै मुख, मुख दुईटा हुँदैन। कसैको दुईटा मुख छ भने हात उठाउनुहोस् त। कसैको दुईटा मुख छ? छैन, सबैको एउटै मुख हुन्छ। अनि परमेश्वरको वचनले भन्छ, एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छ। हे मेरा भाइ हो, यसो नहुनु पर्ने हो। हे मेरा बहिनी हो, यसो नहुनु पर्ने हो। एउटै मुखबाट तपाईँ र म, यानि कि मानिसहरूले श्रापको बोली पनि निकाल्छन्, आशिषको बोली पनि निकाल्छन्। त्यही मुखबाट कसैलाई आशिष दिनुहुन्छ, तेरो भलाइ होस्, तेरो राम्रो होस्, तेरो जीवनमा प्रगति होस्, उन्नति होस् भनेर, तेरो त्यही मुखबाट फेरि श्रापको बोली, श्रापको बोली। यो डरलाग्दो चिज हो। हामी कहिले पनि श्रापको बोलीहरू बोल्नु हुँदैन। अनैतिक शब्दहरू बोल्ने, अपशब्द बोल्ने, गाली गलौज गर्ने, अपमान गर्ने। र मैले कतिचोटि देखेको छु, बुवा आमाले आफ्नै छोराछोरीलाई श्राप दिएको, छोराछोरीलाई चाहिँ गाली गरेको, श्राप दिएको, ए त केही काम गर्दैनस्, त बेकारको छस्, त यस्तो, त उस्तो, त यस्ती, त उस्ती। जब तपाईँ आमा बुवा जो आशिषको मूल हुन्, आशिषको कारण हुन्, ती आमा बुवाले नै आफ्नो छोराछोरीलाई श्राप दिएपछि त्यो छोराछोरी श्रापित हुन्छन् प्रियहरू, श्रापित हुन्छन्। तपाईँले नजानी त्यो प्रकारले उसलाई गाली गरेको भन्ने सोच्नु भएको होला। गाली गर्दा पनि होसियार हुनुपर्छ, श्रापकै बोली बोल्नुपर्छ भन्ने छैन सुधार्नको लागि। कतिचोटि बालबालिकाहरूलाई यसले केही गर्दैन, यसको केही हुँदैन, यसको केही प्रगति हुँदैन, यो प्रकारले बोलेको सुन्छु। कहिले श्रीमानले श्रीमतीलाई त्यही प्रकारले गाली, ए तँ यस्ती उस्ती। कहिलेकाहीँ श्रीमतीले श्रीमानलाई तँ यस्ती उस्ती, तँ त यस्तो भयो हुन्थ्यो, तँ त उस्तो भयो भन्थ्यो भनेर श्राप दिएको देखिन्छ परिवारमा। बाहिरको परिवारको कुरा गर्दिनँ मैले, इसाईहरूको परिवारमा, परमेश्वरको जनहरूको बिचमा श्रापको बोली बोल्ने, श्राप दिनु। तपाईँ र म परमेश्वरको स्वरूपमा सृष्टि भएका मानिसहरू, परमेश्वरलाई विश्वास गरेका प्रभुको जनहरू हो। हाम्रो मुखबाट श्रापको बोली निस्कनै हुँदैन, कसैलाई श्राप दिनै मिल्दैन। हामीले श्राप दिने होइन, हामीले त आशिष दिने हो प्रियहरू। त्यसैले परमेश्वरको जनहरू जब श्रापको बोली बोल्छन्, त्यसले श्रापले काम गर्छ। कतिजनाको जीवनमा मैले यस्तो पनि देखेको छु, तपाईँलाई मैले भन्नुपर्दा कतिजनाहरूको चाहिँ उनीहरू गर्भमा हुँदा, तपाईँ कतिजना गर्भमा हुँदा नै मानिसहरूले तपाईँलाई श्राप दियो, त्यो श्रापको दोष चाहिँ रहिराखेको हुन्छ। बच्चा जन्मियो, ठुलो भयो, उसलाई थाहा पनि छैन, उसलाई थाहा पनि छैन, तर पनि उसको जीवनमा श्राप चाहिँ परिराखेको छ। कारण किनभने ऊ आमाको गर्भमा आउँदा या ऊ सानो हुँदा नै, सानो भएर जन्मिँदा नै उसको जीवनमा के गरियो, श्राप पठायो, श्रापको बोलीहरू बोल्यो, त यस्तो होस्, त्यसको यस्तो होस्। म ती शब्दहरू प्रयोग गर्न चाहन्न, किनकि मेरो पवित्र मुखबाट अपवित्र कुरा बोल्न चाहन्न र यो परमेश्वरको पुलपिटबाट, उहाँको वेदीबाट पनि म नराम्रो कुरा भन्न चाहन्न, ती शब्दहरू प्रयोग गर्न चाहन्न। तर तपाईँले बुझ्नुहुन्छ, समाजमा ती मानिसहरूका मुखबाट निस्केका ती श्रापित शब्दहरू। आज तपाईँको परिवारमा परमेश्वरको उपस्थिति हुनुपर्ने, प्रभुका सुन्दर बोलीहरू बोलिनुपर्ने, प्रभुको महिमा हुनुपर्ने। तपाईँले एफिसी 5:4 पदमा हेर्नुभयो भने पनि यहाँ परमेश्वरको वचनमा लेखिएको छ, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाका ठट्यौली नगर्नु, यो सुहाउने कुरा होइन, तर बरु धन्यवाद दिने काम होस्। धन्यवाद दिनुपर्ने, स्तुति प्रशंसा चढाउनु पर्ने, प्रभुको प्रशंसा गर्नुपर्ने, उहाँको महिमा गर्नुपर्ने। तर के भयो? ठट्यौली गर्यो, जोक गर्यो, अपशब्द बोल्यो, खिसी टिउरी गर्यो, श्राप दियो, यस्तो उस्तो फल्लो, यस्तो उस्तो भन्यो, बदफाइ गर्यो, अरूलाई नचाहिँदो कुरा गर्यो, अरूका कुरा लाग्यो। यो सुहाउँदैन। यसले तपाईँले श्रापलाई बटुलिराख्नु भएको हुन्छ, बटुलिराखेको हुन्छ। यो एक प्रकारको पैतृक रूपमा यसले काम गरेको छ। बाबुबाजेको बोली पनि त्यस्तै, छोराछोरीको पनि त्यस्तै, अनि तपाईँले हेर्नुभयो भने आमा हजुरआमाको पनि त्यस्तै, छोरीहरूको पनि त्यस्तै। कति परिवारमा देखिन्छ नि, यो त बाउ जस्तो छ, बाउ जस्तो छ, त्यस्तै छ, यो आमा जस्तै छ, आमा जस्तो छ, त्यस्तै छ, यसकी आमा यस्तो, उसकी बाउ यस्तो भनेर मानिसहरूले भन्ने गर्छ नि। कारण किनभने त्यो श्राप चाहिँ बाउ बाजेबाट सरेर आयो र उनीहरूको जीवनमा त्यो श्रापले काम गरिराखेको हुन्छ र उसलाई थाहै हुँदैन।
कति व्यक्तिहरूमा त्यो देखिन्छ, उद्दण्डता, फोहोरी बोल्ने, अपशब्द बोल्ने, घमण्ड, रिस गर्ने, हातपात हाल्ने, जे पनि बोल्दिने, जे मुखमा आयो त्यो कुरा बोलिदियो। मेरो म त हाड नपाएको जिब्रो अरे, त्यसो होइन नि, त्यो बोल्नको लागि होइन। के तपाईँ र मैले कुनै एउटै पानीबाट दुई प्रकारको, एउटै मुहानबाट दुई प्रकारको पानी निस्केको देखेका छौँ? एउटाबाट मिठो पानी, अर्कोबाट तितो पानी, त्यसो छैन। हरेक मुहानबाट एउटा सफा पानी, जुन पानी हो त्यो निस्कन्छ भने तपाईँ र मुख, मेरो मुखबाट पनि, तपाईँ र म परमेश्वरको जनबाट जहिले पनि समय सुहाउँदो असल बोली, परमेश्वरलाई मन पर्ने बोली निस्कनु पर्ने। तर धेरैचोटि एकअर्कामा गाली गर्ने, परिवारमा पनि लडाइँ झगडा, तत मम तेरो मेरो जे पाइ त्यही बोल्यो, अनि त्यसपछि गएर रिसमा अनि सुर परे हात छोडाछोड गर्यो, अनि श्रापलाई बोलायो, अनि परमेश्वरलाई बाहिर पठायो, अनि शैतान चाहिँ नाचेको हुन्थ्यो ताली बजाएर, ताली बजाएर, ताली बजाएर। अनि कति मानिसहरूले घमण्डमा यो पनि भनेको सुनेको छु, जेसुकै होस्, जस्तो सुकै होस्, भए होस्। यसरी होइन नि प्रियहरू। तपाईँले के भन्दै हुनुहुन्छ? श्राप मेरो जीवनमा परोस् भनेर भन्दै हुनुहुन्छ। अझ धेरै यो कारणले धेरै परिवारहरू श्रापित भएको छ। लापरवाही बोल्ने, जे पाए त्यही गर्ने। तपाईँले लेबीको पुस्तक 20:9 पदमा हेर्नुभयो भने हेर्नुहोस् त, जसले आफ्ना आमा बुवालाई श्राप्छ त्यो मारिनै पर्छ। कतिचोटि छोराछोरीले आफ्नो बुवा आमालाई श्रापेको पाइन्छ, ए बाउ यस्तो अरे, आमा यस्ती रे, फल्लो यस्तो अरे, उस्तो होइन। श्राप्न मिल्दैन। बुवा आमा गलत छ भने सुधार्न मिल्छ, सम्झाउन मिल्छ, तर श्रापमा मिल्दैन। बुवा आमालाई श्रापे पनि त्यो मान्छे श्रापित हुन्छ। बुवा आमालाई कहिले श्राप्नु हुँदैन, उहाँहरूको सेवा गर्नुपर्छ। जसले आफ्नो आमा बुवालाई श्राप्छ त्यो मारिनै पर्छ। आफ्नो बुवा आमालाई श्रापेको कारण त्यसको अपराध त्यसकै शिरमाथि परोस्। ल हेर्नुहोस् त, बुवा आमालाई श्रापेको कारण त्यसको अपराध के परोस्? जसले बुवा आमालाई श्राप्यो त्यही श्राप त्यसको जीवनमा लागू होस्। परमेश्वरको वचनले यसरी भन्छ, बुवा आमा गलत छन्, खराब छन् भने पनि उहाँलाई सम्झाउनुहोस्, बुझाउनुहोस्, प्रार्थना गरिदिनुहोस्, तर बुवा आमालाई हेला गर्ने र श्राप्ने काम गर्न हुँदैन। होसियारी हुनुपर्छ, किनकि बुवा आमाको रगतबाट तपाईँ र म जन्मेको छ, यानि कि त्यो ब्लड हामीमा आएको छ। र बुवा आमाले जसरी बुवा आमाको काखबाट, कोखबाट, आमाको कोखबाट तपाईँको शारीरिक जन्म भयो, उहाँहरूलाई श्राप्न मिल्दैन। होला कतिजनाको बुवाहरू एकदमै उद्दण्ड हुन्छ, गलत काम गरेको हुन्छ, देख्दा दुःख लाग्छ, तरै पनि उनीहरूको लागि प्रार्थना गर्ने, सम्झाउने, बुझाउने, सम्हाल्ने, तर श्राप दिने काम चाहिँ गर्नु हुँदैन। श्राप दिने काम गर्नु हुँदैन। कति घरमा मैले सुनेको छु, यो यस्तो बुढो त यस्तो भइदियो हुन्थ्यो, यो बुढी त यस्तो भइदियो हुन्थ्यो। त्यो मिलेन, त्यो मिलेन। होला तपाईँलाई दुःख दिएको होला, र पनि तपाईँ र म परमेश्वरका जनहरूको मुखबाट जहिले पनि आशिष, आशिष, आशिषको बलि निस्कनुपर्छ, श्राप होइन। श्रापले तपाईँको जीवनमा काम गर्छ। कतिजनाको जीवनमा म त्यो देख्ने गर्छु। तपाईँले हेर्नुभयो भने हितोपदेश 18:21 हेर्नुहोस् त, यहाँ के लेखेको छ? जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। तपाईँकै मुखमा जीवन छ, तपाईँकै मुखमा मृत्यु पनि छ। यदि तपाईँ र म राम्रो कुरा गर्यो भने त्यसले जीवन ल्याउँछ, आशिषको कुरा, परमेश्वरको कुरा, उहाँको महिमाको कुरा, सुसमाचारको कुरा, राज्य विस्तारको कुरा गर्यो भने त्यसले आशिष ल्याउँछ। तर त्यही मुखबाट श्रापको बोली बोल्ने, जे पाए त्यही बोली बोल्ने, परमेश्वरलाई गाली गर्ने, उहाँका जनहरूलाई गाली गर्ने, जसलाई जे पाए त्यही भनिदिने गर्यो भने त्यसले के ल्याउँछ? श्राप ल्याउँछ, त्यसले मृत्यु ल्याउँछ। कतिचोटि मानिसहरूले भन्ने गरेको सुनेको छु मैले, क्रिस्चियनहरूले, ए म चर्च जान्न, चर्च गरे के हुन्छ त, येशूले के गर्छ अथवा बुवाले के गर्छ, चर्चले के गर्छ र, यो प्रकारले मुखबाट उनीहरूको निस्क्यो। अब त्यो के भयो? गयो। तपाईँले नोट गरेर लेख्नुहोस्, त्यस्तो व्यक्तिहरू जो यस्तो बोल्छ नि, परमेश्वरको विरुद्ध, अगुवाको विरुद्ध, मण्डलीको विरुद्ध अथवा उहाँको वचनको विरुद्ध, त्यसको नोटै गरेर लेख्नुहोस्। उसको जीवन के हो? अब झऱ्यो ओह्राली हो, झऱ्यो ओह्राली। किनकि उसले आफ्नै जीवनबाट के ल्यायो? श्राप ल्यायो, मृत्यु ल्यायो। उसले मृत्युलाई रोज्यो। जो प्रभुलाई चिनेको छैन त्यो व्यक्तिले यसो भन्यो भने के बुझ्नुहोस् तपाईँले? अब त्यसले चाहिँ प्रभुलाई पक्का विश्वास गर्छ, ग्रहण गर्छ, अब घोडा टेक्छ। प्रभुलाई नचिनेको मान्छेले प्रभुलाई गाली गर्ला, मण्डलीलाई गाली गर्छ, नजानेको कारणले गाली गर्छ, त्यो आफ्नो ठाउँमा छ।
तर त्यो व्यक्तिलाई प्रभुले अब के गर्नुहुन्छ? बिस्तारै उहाँमा घोडा टेक्ने बनाउनुहुन्छ, घोडा टेक्नुपर्छ। तर जो प्रभुलाई विश्वास गरेर पनि परमेश्वरको विरुद्ध जो बोल्छ, अगुवाको विरुद्ध बोल्छ, असल प्रभुका दासहरू जसले सेवा गर्छन्, आफ्नो जीवन प्रभुलाई दिए, अनि वचनको विरुद्ध, मण्डलीको विरुद्ध बोल्छ, त्यो अब गयो। त्यसले के रोज्यो? मृत्यु रोज्यो, मृत्यु रोज्यो। त्यसरी बोल्दा होसियारी पुर्याउनु पर्छ, जे पाए त्यही बोल्नु हुँदैन। कतिजनाहरूले चाहिँ आफ्नो बोलीमा मैले यो पनि देखेको छु, कतिजना यसरी बोल्ने गर्छन्, नयाँ विश्वासीहरूलाई शङ्का ल्याउने गरी, पुरानो विश्वासी हो, ए यस्तो पनि हुन्छ र उस्तो पनि हुन्छ र, प्रभुले काम गरिराख्नु भएको छ तर शङ्का ल्याउने काम गर्यो। उसको बोलीको कारणले नयाँ विश्वासी प्रभुबाट तर्कियो, भड्कियो, त्यो कारणले पनि उसको जीवनमा श्राप आउँछ। अनि वचनमा लेखेको छ, त्यस्तो नयाँ विश्वासीलाई भड्काउने व्यक्तिको त घाँटीमा जाँतो बाँधेर समुद्रमा फ्याँकिदिनु भन्छ। त्यसैले बोल्ने कुरामा होसियार हुनुपर्छ। तपाईँले राम्रो कुरा बोल्नुभयो, तपाईँको जीवनमा आशिष आउँछ, तपाईँबाट आशिष बगेर जान्छ अरूको जीवनमा। तर त्यही मुखले तपाईँ श्रापको बोली, अपशब्द, जे पाए त्यही लापरवाहीको बोली बोल्ने, शङ्काको बोली बोल्ने, अनि मानिसहरूको विषयमा, परमेश्वरको विषयमा, परिवारमा, समाजमा, अनि आफ्नो काम गर्ने ठाउँमा जहाँ पाए त्यही, जे पाए त्यही बोल्ने छाडा भयो भने के भयो? तपाईँको जीवनमा श्रापले काम गर्छ। तपाईँको लागि श्रापले तपाईँलाई उछिन्छ प्रियहरू, आशिषले होइन। अनि तपाईँ भन्नुहुन्छ मेरो यो पनि भएन, त्यो पनि भएन, गनगन सुरु हुन्छ, यो रोग, त्यो बिमारी, यो समस्या, त्यो पीडा, यो श्रापले तपाईँको जीवनमा गनगन आउँछ अनि आशिषहरू सबै खोसेर लैजान्छ। त्यसैले आफ्नो बोलीलाई तपाईँले ठिक ठाउँमा राख्नुहोस्। जे पाए त्यही आयो भनेर नबोल्नुहोस्। मुखलाई तपाईँले कन्ट्रोल गर्न जरुरी छ। अरूको कुरा काट्ने, गफ गर्ने यो काम नगर्नुहोस् कहिले पनि। प्रभुलाई आदर गर्ने, प्रभुलाई महिमा दिने, प्रभुलाई प्रशंसा गर्ने। हामी कहीँ यात्रा गर्दा होस्, कसैसँग भेटघाट गर्दा होस्, कहीँ कुरा गर्दा होस्, कहिल्यै पनि कसैको विषयमा हामी कुरा गर्दैन। तपाईँले चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हामीसँग हिँड्न सक्नुहुन्छ। हामी प्रभुकै कुरा गर्छौँ, फाल्टु कुरासँग हामीलाई चासै छैन। कसले के लायो, कसले के खायो, कसले कति कमायो, के गर्यो, फल्नु यस्तो, फल्नु यस्ती, यस्तो यस्तो, यो सब तपाईँ र मेरो जीवनमा आशिष ल्याउने होइन। त्यसले के गर्छ? श्राप ल्याउँछ। छैटौँ कुरा चाहिँ के हो? छैटौँ कुरा, छैटौँ कारण, श्राप आउनुको छैटौँ कारण चाहिँ दशांश नदिनु, परमेश्वरलाई लुट्नु। दशांश नदिनु के हो? परमेश्वरलाई लुट्नु। त्यो परमेश्वरलाई लुटेको कारणले पनि मानिसको, क्रिस्चियनको जीवनमा श्राप आउँछ। यहाँ तपाईँलाई मलाकी 3:8-9 लैजान्छु। यहाँ म एउटा पद पढ्नेछु, हेर्नुहोस् कसरी लेखिएको छ कि कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरूको सम्पूर्ण जातिले। यहाँ प्रभुले बताउनुहुन्छ इजरायलीहरूलाई। आज कति क्रिस्चियनहरू तपाईँ र मलाई, हामीले यो कुरा सिक्नुपर्छ कि हामीले परमेश्वरको वचनले हामीलाई दशांश दिने कुरा बताउँछ। तपाईँले नयाँ नियममा आउनुभयो भने मत्तीको 33:23 पद पनि म पढिदिन्छु यसैसँग जोडेर। यहाँ लेखेको छ, धिक्कार शास्त्री फरिसीहरूलाई प्रभुले भन्नुहुन्छ, धिक्कार तिमीहरूलाई शास्त्री फरिसी हो, ढोङ्गीहरू हो, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाको गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरू दशांश दिने काम गर्नुपर्ने थियो, अनि त्यो गहकिला विषयहरूको विषयमा अवहेलना गर्नुपर्ने थिएन, गर्नु हुँदैन थियो, नगर्नुपर्ने थियो। यानि कि परमेश्वरको वचनले भन्छ कि तपाईँ र मलाई परमेश्वरको वचनले दशांश दिनको लागि बताउँछ। र प्रभुले पुरानो नियममा भन्नुभयो, परमेश्वरले दशांश नदिने मानिस, यानि कि मलाकीको पुस्तकमा पाउँछ, दशांश नदिएको कारणले गर्दा तिम्रो जीवनमा श्राप परेको छ, श्राप आएको छ। दशांश नदिनु यानि कि परमेश्वरलाई लुट्नु हो, किनकि परमेश्वरले हामीलाई जे दिनुभयो त्यो कुराबाट हामी परमेश्वरलाई हामीले जे कमाउँछौँ त्यसबाट हामी प्रभुलाई दशांश दिन्छौँ। किनकि दशांश दिनु एउटा ठुलो आशिषको कुरा हो, यो ठुलो अद्भुत कुरा हो। यसले हाम्रो जीवनमा प्रचुर आशिषहरू ल्याउँछ। तर धेरैचोटि मान्छेलाई दशांश दिने कुरामा उनीहरू चुकेको हुन्छ। उनीहरूले परमेश्वरलाई दिने कुरामा मान्छेलाई के हुन्छ, पसिना छुट्छ। बरु प्रार्थना गर्छु, बरु उपवास बस्छु, बरु यो गर्छु त्यो गर्छु, तर प्रभुलाई दिन्न। बरु हस्पिटलमा दिन्छु, डाक्टरलाई दिन्छु, बरु मेरो पैसा कसैले खाइदियोस् केही हुँदैन, तर प्रभुलाई दिन भनेपछि उसलाई पसिना छुट्यो। किनकि शैतान यही चाहन्छ कि तपाईँको जीवनमा के परोस्, श्राप परोस्, तपाईँको जीवनमा आर्थिक आशिषहरू नहोस्, तपाईँको जीवनमा सम्पन्नता नहोस्, तपाईँको जीवनमा केही न केही अशान्ति, केही न केही रोग, केही न केही बिमारी, केही न केही छटपटी भइराखोस्। दशांश नदिँदैमा कमाउँदैन भन्ने कुरा होइन, कमाउँछ मान्छेले, तर जब दशांश उसले दिँदैन तब बुझ्नुहोस् कि उसको जीवनमा श्रापको प्रवेश हुन्छ। उसको जीवनमा, उसको परिवारमा रोगले, बिमारीले, अशान्तिले, पीडाले छोड्दैन, छोड्दैन। र उसको पैसा जाने, पैसा जति आए पनि पैसा जाने प्वालहरू प्रशस्त हुन्छन्। छोरा बिग्रन थाल्यो, छोरी बिग्रन थाल्यो, किनकि परमेश्वरलाई उसले दिने कुरा गरेन, किनकि परमेश्वरलाई लुट्न सुरु गर्यो। जब परमेश्वरलाई लुट्छ त्यो व्यक्तिलाई प्रभुले के भन्नुभयो? दशांशको कारणले त्यो श्रापित पर्छ। अर्को तर्फमा तपाईँले हेर्नुभयो भने त्यहाँ प्रभुले शास्त्री फरिसीहरूलाई अनि उहाँले गाली गर्नुभयो, उहाँले भन्नुभयो धिक्कार छ तिमीहरूलाई, धिक्कार छ, तिमीहरू सानो सानो दशांश दिन्छौ, पुदिनाको अथवा कुनै कुनै सोपको सानो सानो कमाइको दशांश दिन्छौ, तर ठुलो कमाइको दिँदैनौ, गहकिला विषयहरूको तिमीहरू हेर्दैनौ। परमेश्वरले यसरी बताउनुहुन्छ। त्यसैले कतिचोटि विश्वासीहरूको जीवनमा म देख्ने गर्छु, कतिचोटि मानिसहरू केही समय दशांश दिन्छन्, फेरि दिँदैनन्। कति मानिसहरू थोरै कमाइ हुँदा दशांश दिन्छन्, अनि धेरै कमाइ हुन थालेपछि ओहो यत्रो पैसा किन दिने, चर्चमा किन दिन पर्यो, यहाँ किन दिन पर्यो भन्ने यो प्रकारको लोभ शैतानले हालिदिन्छ। या त श्रीमतीबाट बोल्छ, या त श्रीमानबाट बोल्छ, या कसैबाट बोल्छ। अनि दिने कुरामा चाहिँ उसलाई के हुन्छ, गाह्रो हुन्छ। बरु पैसा कसैले खाइदियोस्, या दलालले खाओस्, या हस्पिटलमा करोडौँ लाखौँ बुझाउँ, त्योसँग मतलब छैन, तर परमेश्वरलाई दिने कुरामा चाहिँ उसलाई के हुन्छ, पसिना हुन्छ। अनि यही कारणले उसको जीवनमा प्रार्थनाको सुनाइ हुँदैन। 50 चोटि टाउकोमा हात राखेर प्रार्थना गरे पनि काम हुँदैन, किनभने उसले प्रभुलाई लुटिराखेको छ। परमेश्वरले हेर्दा त्यो मान्छे के छ, धिक्कार छ। प्रभुले यसरी भन्नुहुन्छ। त्यसैले कहिल्यै पनि चाहे तपाईँ हामी थोरै कमाउँ चाहे धेरै कमाउँ, परमेश्वरलाई दिने कुरामा चाहिँ हामी कहिल्यै नचुकौँ। आज दिनुभयो भोलि नै प्रशस्त भइहाल्छ भन्ने होइन, तर तपाईँ र म दिने कुरामा जब विश्वास हो के, विश्वास हो के, विश्वास हो के हुँदै जान्छौँ, परमेश्वरले एक दिन स्वर्गका झ्याल ढोकाहरू खोलिदिनुहुन्छ, हाम्रो जीवनमा प्रशस्त प्रशस्त दिनुहुन्छ। हामीलाई कहिल्यै कुनै कुराको अभाव हुँदैन। जब हामी धन्यवाद सहित परमेश्वरलाई भेटिदिन्छौँ, उहाँलाई लुट्दैनौँ, उहाँलाई महिमा दिन्छौँ, परमेश्वरले अद्भुत काम गर्नुहुन्छ र प्रभुले हामीलाई कहिले अभावमा राख्नुहुन्न, कहिले अभावमा राख्नुहुन्न। आमेन। त्यसैले हामी कहिले पनि श्रापमा पर्ने काम गर्नु हुँदैन। एकजना दुईजना व्यक्तिहरू रहेछन् चर्चमा। एकजना मान्छे एकदमै धनी रहेछ, धनी रहेछ, धनी रहेछ, उसँग यति धन पैसा रहेछ, धन सम्पत्तिले सबै कुराको आशिषले, छोराछोरी परिवार सबै कुराको आशिषले भरिभराउ भएको। अनि उसले एक दिन गएर आफ्नो अगुवाले भनेछ, म धेरै धनाढ्य भएँ, धेरै आशिष भएँ, अब मलाई आशिष चाहिँदैन, अब यो आशिष चाहिँ रोकिनको लागि अब परमेश्वरसँग प्रार्थना गरिदिनुहोस्, अब मेरो राख्ने ठाउँ छैन, व्यापार बिजनेस फैलाउने ठाउँ छैन, अब भयो, अब म चाहन्न भनेर उसले भनेछ। अनि प्रभुका जनले ठिकै छ, म परमेश्वरसँग सोधिदिन्छु, उहाँले जे भन्नुहुन्छ म तिमीलाई बताउँछु भनेर भन्नुभएछ। त्यसपछि अर्को एउटा व्यक्ति आएछ। अर्को एउटा व्यक्तिले भनेछ प्रभुको जनलाई, ममा केही पनि छैन। उसको जीवनमा जहिले पनि गन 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 भइराख्ने होइन, उसले कहिल्यै दशांश नदिने, प्रभुलाई महिमा नदिने, धन्यवाद गर्दो रहेछ। अनि उसले भनेछ, मसँग यो पनि भएन, त्यो पनि भएन, यो पनि छैन, ऊ पनि छैन, मेरो जीवनमा आशिष आएन, किन आशिष आएन, मेरो बारेमा बताउनु पर्यो भनेर परमेश्वरका जनलाई भनेछ। अनि उहाँले भन्नुभएछ, ठिकै छ, म परमेश्वरसँग सोधिदिन्छु तिम्रो बारेमा, अनि तिमीलाई म बताउला। त्यसपछि परमेश्वरको जनले त्यो दुईजनाको विषयमा परमेश्वरसँग प्रार्थना गर्नुभएको छ, प्रभु यो व्यक्तिले धेरै धन सम्पत्ति आशिषहरू भयो, अब कहाँ थन्काउँ, अब आशिष पर्दैन भनेको छ, यसलाई के जवाब दिने? अनि प्रभुले भन्नुभएछ, त्यसलाई धन्यवाद सहित परमेश्वरमा दिने काम अब नदिन भन्, त्यसपछि उसको आशिष रोकिन्छ। अब नदिन भन्, अब प्रभुको निम्ति भेटी दिने, दशांश दिने, धन्यवाद भेटी दिने, प्रभुलाई उचाल्ने, प्रभुको प्रशंसा गर्ने काम नगर्न भन्, उसको जीवनमा आशिषहरू रोकिन्छ। त्यसपछि अर्कोको विषयमा प्रार्थना गर्नुभएछ। अर्को जो गनगन गरिराखेको छ, यो पनि छैन त्यो पनि छैन भन्छ, उसको जीवनमा आशिषै छैन, उसलाई के जवाब दिउँ भन्दा प्रभुले भन्नुभएछ, उसलाई धन्यवाद दिन, दशांश दिन, प्रभुमा विश्वास हुन भन्, तब उसको जीवनमा चाहिँ आशिषको बर्सात हुन्छ।
त्यसपछि भोलिपल्ट ती दुवैजनालाई प्रभुका जनले भन्नुभएछ, त्यो आशिषले भरिएको मान्छे आयो, उहाँलाई प्रभुको जनले भन्नुभयो, तिमीले जो प्रभुलाई धन्यवाद दिने, दशांश दिने, प्रभुमा दिने कुरामा विश्वासयोग्य भएका छौ, यो कुरा रोक्यौ भने चाहिँ तिम्रो आशिष रोकिन्छ। तर उसले भनेछ, अँ, म यो कुरा चाहिँ कहिल्यै रोक्दिनँ, कहिल्यै छोड्दिनँ, उहाँलाई धन्यवाद दिन, उहाँको निम्ति दिन, उहाँको राज्यमा बिउ छर्न, उहाँको महिमा गर्न, उहाँको निम्ति दशांश भेटी दिन, धन्यवादको भेटी दिन म कहिल्यै रोकिन्न, छोड्दिनँ भनेछ। यसको अर्थ उसको जीवनमा अझै धेरै आशिषहरू आए। अनि अर्को व्यक्ति आएछ, उसलाई प्रभुको जनले भन्नुभएछ, तिमी धन्यवादी हुनु पर्यो, त्यो गनगन छोड, तिमी धन्यवादी हो, जे कमाउँछौ त्यसबाट प्रभुको लागि भेटी दिन सुरु गर। उसले भन्छ, म त धन्यवाद कसरी दिने, मसँग केही छैन, म धन्यवाद दिन्न, म भेटी पनि दिन्न भनेछ। अनि ऊ जहिले पनि गरिबको गरिब, श्रापको श्राप, श्रापमै जिएछ। प्रियहरू, आज यही फरक छ। तपाईँ र मैले दिँदा परमेश्वर आशिष दिनुहुन्छ। प्रभुले फेरि मैले तपाईँलाई यसरी भन्दा आजको भोलि नै दिनुहुन्छ होइन, परमेश्वरले तपाईँले मलाई जाँच्नुहुन्छ, हेर्नुहुन्छ। मेरो आफ्नै जीवनमा पनि प्रभुले जाँच्नुभएका थुप्रै उदाहरणहरू छन्। तर जब उहाँले जाँच्नुहुँदा, उहाँले हेर्नुहुँदा, जब तपाईँ र म विश्वासयोग्य भएर रहन्छौँ, परमेश्वरले हाम्रो जीवनमा आशिषहरू वर्षाउनुहुन्छ। त्यसैले जब दशांश दिने काममा तपाईँ रोकावट हाल्नुहुन्छ, बाधा हाल्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा श्राप ल्याउँदैछ प्रियहरू। यो कुरामा तपाईँले होसियारीपूर्वक चेक गर्नुहोस्। तपाईँलाई अर्को एउटा पद देखाउँछु, मलाकीको पुस्तकमा आउनुहोस्, त्यहाँबाट म एउटा पद पढ्नेछु। मलाकी 1:14 हेर्नुहोस् त के लेखेको छ। तर यस्तो छल गर्ने श्रापित हो जसले आफ्नो बगानको ग्रहणयोग्य तर पशु अर्पण गर्नलाई भाकल त गर्छ, तर खोट लागेको पशु परमप्रभुलाई चढाउँछ। किनभने म महाराजा हुँ र मेरो नाम जाति जातिहरूका बीचमा ग्रहणयोग्य हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यहाँ परमेश्वरले भन्नुहुन्छ कि त्यो समयमा इजरायलीहरू के गर्ने गर्थे? असल असल भेडा, असल गोरु, असल बलिदान, असल भेटी छुट्याउँथे, तर दिने बेलामा खोट लागेको, बुढो, सिङ फुक्लेको दिने गर्थे। र यही कारणले प्रभुले भन्नुभयो, यो कारणले तिनीहरू के भएका छन्? श्रापित भएका छन्। किनकि यस्तो छल गर्ने मानिस, परमेश्वरसँग छल गर्ने, कपट गर्ने, मण्डलीसँग छल गर्ने मान्छे के होस्? श्रापित होस् भन्छ। यो परमेश्वरले भन्नुभएको, परमेश्वरको वचनमा लेखेको छ, प्रभुलाई छल गर्ने मानिस के होस्? छल गर्ने, ढाँट्ने। मेरो त कमाइ यति हो, अब कमाउँछ एउटा दशांश दिन्छ अर्को। मान्नुहोस् न, 1 लाख कमायो भने 10,000 दशांश दिनुपर्ने, 2,000 दिन्छ, 3,000 दिन्छ। अनि त्यो के भयो? परमेश्वरलाई छल गर्छ, अनि त्यो मान्छे श्रापित हुन्छ। कति मानिसहरू बच्चा जन्मिन्छ, बच्चा छैन, प्रार्थना गर्यो, हस्पिटलमा डेलिभरी भयो, एकदमै दुःख भयो, विभिन्न समस्या आयो, प्रार्थना गर्यो, प्रभुले काम गर्नुभयो, छोराछोरी जन्मियो, प्रभुले कृपा गर्नुभयो। अनि परमेश्वरमा धन्यवादको भेटी चढाउँदैन, बरु बाल अर्पण गरेपछि फेरि घरमा नाना थरी मान्छेलाई बोलाएर एकदमै भोज गर्छ, भोजमा हजारौँ लाखौँ रुपियाँ खर्च गर्छ, तर परमेश्वरलाई दिनु भनेपछि के गर्छ? उसको पसिना छुट्यो। जुन परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ, त्यो परमेश्वरलाई दिने कुरामा जब हाम्रो हात काम छन्, तब बुझ्नुपर्छ श्रापले काम गर्न खोज्दैछ। आज तपाईँ गरिबीमा हुनुहोला, समस्यामा हुनुहोला, अप्ठ्यारोमा हुनुहोला, तर प्रभुलाई दिन नछोड्नुहोस्। कतिजनाको साक्षीहरू सुन्छौँ हामी, मेरो यति रोग लागेको थियो, यति खर्च भयो, हस्पिटलमा यति लाख खर्च भयो, धामीकोमा यति लाख खर्च भयो, यहाँ यति लाख खर्च भयो, यति पैसा गयो, यति पैसा गयो, यति पैसा गयो। जब मण्डलीमा आउनुहुन्छ, हामी प्रार्थना गरिदिन्छौँ, प्रभुले चङ्गाइ दिनुहुन्छ, अनि परमेश्वरलाई सानो एउटा धन्यवादको भेटी पनि दिन चढाउँदैन। अचम्म लाग्छ, रोग निको नहुने ठाउँमा लाखौँ रुपियाँ घर खेत बेचेर पनि दिएको हुन्छ, तर परमेश्वरलाई दिने कुरामा चाहिँ उसको हात काँप्यो छैन। अनि के भयो? अनि त्यो रोग फेरि एउटा रोगबाट निको भयो, फेरि अर्को रोग आउँछ, अर्को रोग आउँछ, अर्को रोग आउँछ, फेरि बिमारी हुन्छ, अनि फेरि प्रार्थना माग्छ। के भनेर प्रार्थना गर्ने? एउटा सानो कुरामा तपाईँ धन्यवादी हुनुहुन्न। प्रार्थनाद्वारा तपाईँको लाखौँको काम भइराखेको हुन्छ, त्यो कुराको मतलबै हुँदैन। कतिजना प्रार्थना माग्नुहुन्छ, प्रार्थना गरिदिन हामीलाई आपत्ति छैन, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ, तपाईँको जीवनमा अनगिन्ती काम हुन्, परमेश्वर यही चाहनुहुन्छ। तर तपाईँ परमेश्वरमा दिने कुरामा, प्रभुलाई धन्यवाद दिने कुरामा, उहाँलाई महिमा दिने कुरामा विश्वासयोग्य हुनुहोस्, ताकि तपाईँको जीवनमा अरू आशिषहरू आओस्, न कि श्राप परोस्। तपाईँको जीवन श्रापित होस् भन्ने हामी चाहन्नौँ। कतिजनाको रोकेको कामहरू खुलेको हुन्छ, लाखौँको काम बनिरहेको हुन्छ, करोडौँको काम बनिराखेको हुन्छ, कैयौँ ठाउँमा गुमेको पैसाहरू फिर्ता आएको हुन्छ, कैयौँ रोकावट भएका कामहरू बनिराखेका हुन्छन्। तर मान्छेलाई दिने कुरामा जब ओ प्रभु धन्यवाद, यो काम भयो, म मण्डलीमा धन्यवादको भेटी चढाउँछु, प्रभुको दासलाई धन्यवाद होस्, प्रभुको जनहरूलाई धन्यवाद होस्, यो प्रकारको धन्यवाद दिनुपर्ने छैन, छैन। अनि फेरि त्यस्तै हुन्छ, फेरि त्यस्तै हुन्छ, फेरि त्यही कुरा दोहोरिन्छ। कारण किन? तपाईँ परमेश्वरमा अगाडि बढ्न, प्रभुलाई दिने कुरामा तपाईँ विश्वास हुनु भएन। दाउदले एउटा शब्द चलाउँछन्, उनले भन्छन्, तपाईँले त्यहाँ हेर्नुभयो भने यहाँ लेखेको छ दाउदको, तपाईँले इतिहास पहिलो इतिहासमा हेर्नुभयो भने 29:14 तर म को हुँ अनि मेरो प्रजा को हुन्, अनि हामी आदर चित्तले उदार चित्तले यसरी दिन सक्छौँ, सबै कुरा तपाईँबाट आउँछन्, तपाईँकै दानबाट हामी तपाईँलाई दिन्छौँ। जे कुरा तपाईँ र हामी कमाउँछौँ त्यो परमेश्वरले दिनुभएको ज्ञान बुद्धिद्वारा कमाउँछौँ र त्यो परमेश्वरको अनुग्रहमा कमाउँछौँ। प्रभुले हामीलाई ज्ञान बुद्धि दिनुभयो, काम दिनुभयो, व्यवसाय दिनुभयो, आरोग्यता दिनुभयो, परिवार दिनुभयो, मण्डली दिनुभयो, पाप क्षमा गर्नुभयो। यो कारणले हामी कमाउँछौँ प्रियहरू। त्यसैले आफ्नो कमाइबाट प्रभुलाई दिने कुरामा चुक्ने, बहाना बनाउने, एकपालि दिने अर्कोचोटि नदिने, अलिअलि दिने, दिए झैँ गर्ने, झुक्क्याउने, यो लुट्ने काम गर्न हुँदैन। यसले हाम्रो जीवनमा आशिष ल्याउँदैन, त्यसले श्राप ल्याउँछ। त्यही कारणले रुपियाँ पैसामा श्राप नपरोस् भन्नको लागि, तपाईँको आर्थिकमा श्राप नपरोस् भन्नको लागि दिने कुरामा जहिले पनि विश्वास योग्य हुनुहोस्। जहिले पनि यति पनि दुःख छ, सङ्कट छ, समस्या छ, चुनौती छ र पनि विश्वास योग्य हुनुहोस्। यो कुरा चाहिँ यदि भएन भने चाहिँ श्रापले छोड्दैन प्रियहरू। तपाईँ जति पैसा कमाए पनि तपाईँको जीवनमा श्राप आइरहन्छ, समस्या आइरहन्छ, चुनौती आइरहन्छ, अप्ठ्यारो भइरहन्छ, जतिसुकै गर्दा पनि। त्यसैले यो कुरामा चाहिँ जहिले पनि विश्वास योग्य हुनुपर्छ। सातौँ कुरामा जान्छु तपाईँलाई। संसारिक शक्तिमाथि भरोसा गर्ने, परमेश्वरमा भरोसा नगर्ने, तर संसारिक शक्तिमाथि जब भरोसा गर्छ त्यो मानिस पनि के हुन्छ? श्रापित हुन्छ। परमेश्वरलाई भन्दा अरू कुरामा भरोसा गर्ने गर्नुभयो भने, अस्ति नै पनि म पढेको थिएँ, फेरि पढिदिन्छु। यर्मिया 17:5 र 6 म पढिदिनेछु। यसरी लेखेको छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित जस्तो जसले मानिसमाथि भरोसा राख्दछ र शरीरका शक्तिमाथि, शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ, त्यो उजाड स्थानमा भएको, उजाड भूमिमा भएको पोथ्रा चाहिँ हुनेछ। उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिमा सुक्खा ठाउँमा बस्नेछ, अर्थात् नुनको जहाँ कोही पनि बस्दैन। त्यसैले हामी परमेश्वरका जनहरू जब परमेश्वरमा भन्दा संसारिक कुराहरूमाथि, व्यक्तिमाथि, शासकहरूमाथि, नियम कानुनमाथि, पैसामाथि, बलमाथि, तागतमाथि अथवा अरू विभिन्न चिजहरूमाथि हामी भरोसा गर्छौँ, त्यसले हाम्रो जीवनमा श्राप ल्याउँछ। हामीले जहिले पनि परमेश्वरलाई पहिलो स्थान राख्नुपर्ने हो, तर परमेश्वरभन्दा माथि पैसालाई राख्यो, परमेश्वरभन्दा माथि नातापातालाई राख्यो, परमेश्वरभन्दा माथि आफ्नो बल, तागतलाई, ज्ञानलाई, बुद्धिलाई, आफ्नो पढाइलाई अथवा आफ्नो सिपलाई, म त यस्तो, म त उस्तो, म यो जानेको छु, त्यो जानेको छु, मलाई यो आउँछ, त्यो आउँछ, मलाई कोही चाहिन्न, यो प्रकारले मान्छेले घमण्ड गर्छ। अनि त्यो मान्छे के हुन्छ? श्रापित हुन्छ। प्रभुलाई पाएर पनि कति मानिसहरूले प्रभुलाई तुच्छ सम्झने, आफ्नो ज्ञान बुद्धिलाई, आफ्नो साथीभाइलाई, अरू चिजहरूलाई महत्त्व दिएको देख्छौँ। त्यो कारणले गर्दा त्यसको जीवन के भयो? श्रापित होस्, श्रापित भयो। कतिजनाले आफ्नो नेतालाई, हैन, म फल्लो नेतालाई चिन्छु, मेरो यो मान्छे छ, मेरो ठाउँमा मान्छे छ अरे। मान्छे भएर के हुन्छ? मेरो त परमेश्वर हुनुहुन्छ। त्यो ठाउँभन्दा पनि माथि के छ? मसँग मेरो परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दा तपाईँ र मेरो जीवनमा जब हामी परमेश्वरलाई भन्दा अरू चिजहरूलाई माथि राख्छौँ, त्यसले पनि हाम्रो जीवनमा श्राप ल्याउँछ। तपाईँलाई अर्को खण्ड देखाउँछु, तपाईँ आउनुभयो भने भजन सङ्ग्रह 146:3 र 4 हेर्नुहोस् त। आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। जब तिमीहरूको आत्मा निस्कन्छ तिनीहरू माटोमा मिलिहाल्छन्, त्यही दिन तिनीहरूका योजना पनि नष्ट हुन्छ। संसारका योजनाहरू मानिसको मृत्युसँगै नष्ट हुन्छ, परमेश्वरको योजना सधैँभरि रहन्छ। त्यही कारणले जहिले पनि हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ। तर होइन, हामी परमेश्वरलाई भन्दा संसारका थोकहरूलाई, चिजहरूलाई, वस्तुहरूलाई, व्यक्तिहरूलाई, धनलाई, पैसालाई, शासकलाई अथवा अरू कुनै पनि चिज वस्तुलाई, धामी झाँक्रीलाई अथवा संसारका विभिन्न धर्महरूलाई, कुनै पनि चिजलाई हामीले माथि राख्यौँ भने त्यसले पनि हाम्रो जीवनमा श्राप ल्याउँछ प्रियहरू। त्यसैले कहिल्यै पनि घमण्डी नहुनु, कहिले पनि परमेश्वरभन्दा माथि अरू चिजलाई नराख्नु र संसारका कुनै पनि चिज वस्तुमाथि, आफन्तमाथि, मानिसमाथि भरोसा नगर्नु। डाक्टरमाथि पनि होइन, कुनै पनि व्यक्तिमाथि होइन, वैद्यमाथि होइन, कुनै पनि पावरफुल मानिसमाथि होइन, तर परमेश्वरमाथि भरोसा राख्नुपर्छ, किनकि हाम्रो परमेश्वर सबै कुराभन्दा माथि हुनुहुन्छ। आमेन। आठौँ कारण, आठौँ श्रापित हुनुका आठौँ कारण ध्यान दिएर सुन्नु होला, गर्मीसँग नडराउनुहोस्। अर्को आठौँ कारण हो अनादर। अनादर, अनादर गर्नु। अनादर गर्नु पनि के हो? त्यसले पनि श्राप ल्याउँछ प्रियहरू। अनादर गर्ने कामले श्राप ल्याउँछ। र तीनवटा कुरामा जहिले पनि होसियार हुनुपर्छ। तीनवटा कुरालाई कहिले अनादर गर्नु हुँदैन, कहिले हेप्नु हुँदैन, जे पाए त्यही बोल्नु हुँदैन। पहिलो काम परमेश्वरलाई। यहाँ मलाकी 2:2 आउनुहोस् त, यहाँ के लेखेको छ? मलाकी 2:2 यहाँ परमेश्वरको वचनले भन्छ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मेरो नाउँलाई सम्मान दिने यदि तिमीहरू सुन्दैनौ, मेरो नाउँलाई सम्मान दिने यदि तिमीहरू सुन्दैनौ र त्यो तिमीहरूको हृदयमा राखेनौ भने म तिमीहरूलाई श्राप पठाउनेछु। ल हेर्नुहोस्, श्राप परमेश्वरले नै पठाउनुहुन्छ, यो कुरा याद गर्नु होला। यदि मान्छे घमण्डी भयो, जिद्दी भयो, अटेरी भयो, ऊ क्रिस्चियन हो, ऊ प्रभुको जन हो, र पनि परमेश्वरलाई मान महिमा दिन्छ, प्रभुलाई दिनुपर्ने दिँदैन, प्रभुलाई दिनुपर्ने सम्मान दिँदैन भने जीवनमा श्राप आउने रहेछ। यहाँ प्रभुले भन्नुहुन्छ, म नै श्राप पठाइदिन्छु। अचम्म लाग्ला तपाईँलाई, तर यथार्थ हो। परमेश्वरले प्रेम पनि गर्नुहुन्छ र यदि तपाईँहरूमा अटेरी भयो भने उहाँले श्राप आउन पनि दिनुहुन्छ, ताकि तपाईँहरूमा सुधार आओस्। यहाँ परमेश्वरको वचनले भन्छ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मेरो नाउँलाई सम्मान दिन यदि तिमीहरू सुन्दैनौ र त्यो तिमीहरूको हृदयमा राखेनौ भने म तिमीहरूलाई श्राप पठाउनेछु, तिमीहरूका आशिषहरूलाई श्राप दिनेछु। ल हेर्नुहोस्, तिमीहरूले जो आशिष पाइराखेका छौ त्यसमा के पर्नेछ? श्राप पर्नेछ। अनि मैले अघि नै ती श्रापेको छु, किनकि तिमीहरूले मलाई इज्जत दिन आफ्नो हृदयलाई ठिक पारेका छैनौ। इजरायलीहरूलाई प्रभुले भन्नुभयो, तिमीहरूले मलाई इज्जत दिएनौ, मलाई सम्मान दिएनौ। परमेश्वरलाई जो आदर दिनुपर्ने, जो सम्मान दिनुपर्ने, जो महिमा दिनुपर्ने, जब हामी त्यो दिँदैनौँ, जुन परमेश्वरले तपाईँले मेरो लागि आफ्नो रगत बगाउनु भयो, स्वर्गको वैभव छोडेर धरतीमा आउनुभयो, हाम्रा पापहरूबाट हामीलाई छुटकारा दिनुभयो, अधर्महरूबाट छुटकारा दिनुभयो, हामीलाई नयाँ जीवन दिनुभयो, हामी उहाँमा उहाँको प्रजा बनाउनु भयो, उहाँको आफ्नै रगतले किन्नुभयो। त्यो परमेश्वर जसले हामीलाई बचाउनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, हाम्रो वास्ता फिक्री गर्नुहुन्छ, जसले हामीलाई हरेक क्षणमा सहायता गर्नुहुन्छ, त्यो परमेश्वरलाई सम्मान दिन छोडेर हामी जे पाए त्यही बोल्ने, जे पाए त्यही भन्ने, परमेश्वरलाई आदर नदिने, प्रभुलाई महिमा दिने नदिने, उहाँको सेवा, उहाँको वचन अध्ययन, उहाँको प्रार्थना, उहाँसँग नजिक जाने कुरामा हामीलाई मतलबै छैन। बरु संसारतिर, चाडबाडतिर, मोज मस्तीतिर, अरू विभिन्न चिजहरूतिर हाम्रो ध्यान छ। परमेश्वरलाई आदर छैन, प्रभुलाई सम्मान छैन। मण्डलीमा आए पनि गफ गर्यो, बस्यो, यता खेल्यो उता खेल्यो, यता कोट्यायो उता कोट्यायो, परमेश्वरको केही न वचन सुन्ने हो, न प्रार्थना गर्ने हो, न प्रभुलाई भजन गाउने हो, न सूचना सुन्ने हो। आयो गयो, आयो गयो, अनि परमेश्वरको कुनै पनि महत्त्व छैन। हृदय परमेश्वर हुनुहुन्न, त्यत्तिकै बाइबल बोकेको छ, तर उसको जीवनमा परमेश्वरलाई सम्मान दिने, आदर गर्ने, उहाँको अगाडि झुक्ने, उहाँलाई महिमा दिने, उहाँलाई हृदयबाट सम्मान दिने काम छैन भने त्यो व्यक्तिलाई परमेश्वरले के भन्नुहुन्छ? श्राप दिनेछु। आज आफूलाई जाँचेर हेर्नुहोस्, तपाईँ कति ठाउँमा यो कुरामा चुक्नु भएको छ। म तपाईँलाई धेरै कुरा बताउन चाहन्न, तर तपाईँले आफूलाई जाँचेर झाँकेर हेर्नुहोस्। तपाईँ कतिजना जवानहरू हुनुहोला, कतिजना सानो हुनुहोला, कतिजना ठुलो हुनुहोला। आज तपाईँले परमेश्वरलाई दिनुपर्ने सम्मान खोइ? आज तपाईँले प्रभुलाई दिनुपर्ने आदर खोइ? प्रभु म तपाईँलाई आदर गर्छु भनेर मात्र हुँदैन, व्यवहारबाट परमेश्वरले हाम्रो व्यवहार हेर्नुहुन्छ, हाम्रो एक्सन हेर्नुहुन्छ। कतिजनाहरू म कहाँ हुनुहुन्छ, म उहाँहरूको जीवनमा देख्छु, कोही जाँड खाइरहेछ, प्रभुलाई विश्वास गरेर पनि जाँड पिइरहेछ, ओ साथीभाइको लहलामा लाएर कतिले जाँड खुवाइराखेको छ, कहिल्यै प्रभुलाई आदर दिँदैन, सङ्गति भेट्दा मन लाग्दा गयो, नमन लाग्दा नगयो, यो कारण जीवन परिराखेको छ, उसलाई मतलबै छैन प्रभुलाई पाएर पनि। अर्को, कहिले पनि प्रभुलाई अनादर गर्नु हुँदैन, जहिले पनि परमेश्वरलाई आदर गर्नुपर्छ, कहिले पनि बिर्सेर पनि अनादरको शब्द नबोल्नु, अनादर कहिले नगर्नु। यदि अनादर गर्यो भने, परमेश्वरलाई अनादर गर्यो भने उहाँले नै श्राप पठाउनुहुन्छ।
अर्को कहिले पनि बुवा आमालाई अपमान गर्ने काम गर्नु हुँदैन। तपाईँलाई व्यवस्था 27:26 एउटा पद पढाउँछु। अघि पनि हामीले हेरेका थियौँ बुवा आमालाई नसराप भनेर बोलीको विषयमा। यहाँ पनि म तपाईँलाई व्यवस्था 27:16 हेर्नुहोस् त, आफ्नो बुवालाई अपमान गर्ने मानिस श्रापित होस्। बुझ्नुभयो? आफ्नो बुवा आमालाई अपमान गर्नु हुँदैन। आफ्नो बुवा आमालाई हेला गर्ने, अपमान गर्ने, श्राप्न पनि हुँदैन, अपमान गर्न पनि हुँदैन। केही भए पनि बुवा आमालाई जहिले पनि सम्मान दिनुपर्छ। सम्मान भनेको फेरि वर्षमा एकचोटि गएर मुख हेर्ने भनेको होइन, हृदयबाट सम्मान दिनुहोस्, प्रार्थना गर्नुहोस्। चिन्नुहुन्छ भने पनि प्रभुलाई चिन्नको लागि प्रार्थना गर्नुहोस्। सम्मान भनेको फेरि बुवा आमालाई गएर खुट्टामा ढोक्ने भनेको होइन, तर बुवा आमाको सेवा गर्ने, उहाँलाई आदर गर्ने, कदर गर्ने, माया गर्ने गर्नुहोस्। उहाँलाई प्रभुमा आउनको लागि तपाईँले प्रेरणा दिनुहोस्। बुवा आमालाई श्राप्ने, बुवा आमालाई अपमान गर्ने मान्छे पनि श्रापित हुन्छ। तब यहाँ प्रभुले त यहाँसम्म बनाउनु भएको इजरायलीहरूलाई, तब सबैले जनाले भनौँ न आमेन रे। हेर्नुहोस्, तर म तपाईँलाई यो भन्न लगाउँदिनँ अहिले, किनभने तपाईँ यो कुरामा चुक्नु भएको छ। छुटकारा पाएपछि, छोडेपछि मात्रै आमेन भन्ने। अहिले आमेन भनेर जानुहुन्छ, घरमा गएर बालाई श्राप दिनुभयो, आमालाई श्राप दिनुभयो, अनि श्रापको बर्सात हुन्छ तपाईँको जीवनमा। त्यसले गर्दा श्राप गर्ने काम चाहिँ नगर्ने। अर्को कहिले पनि अगुवालाई श्राप्नु हुँदैन। अहिले कहिले पनि परमेश्वरका जनहरू, प्रभुबाट अभिषेक भएको व्यक्ति, प्रभुबाटको सेवा गर्ने असल प्रभुको दास, प्रभुबाट अभिषेक पाएको व्यक्तिलाई कहिले पनि श्राप दिनु हुँदैन, गाली गर्नु हुँदैन, नराम्रो भन्नु हुँदैन, पर्दा पछाडि कुरा काट्ने गर्नु हुँदैन, त्यसले पनि श्राप ल्याउँछ। तपाईँलाई इतिहासको पुस्तकमा लैजान्छु, दोस्रो इतिहास 36:16 र 17 हेर्नुहोस्। यहाँ प्रभुले के भन्नुहुन्छ? यहाँ इजरायलीहरूले परमेश्वरका दासहरूलाई अपमान गरेको कारणले गर्दा उनीहरूको जीवनमा प्रभुले श्राप पठाउनु भयो। देशलाई नै उहाँले बेबिलोनीहरूको हातमा पठाइदिनु भयो। यहाँ हेर्नुहोस् के भयो। तब परमप्रभुको क्रोध उहाँका मानिसहरूमाथि नपरुन्जेल तिनीहरूले उहाँको दूतहरूलाई हाँसी ठट्टा गर्ने, उहाँका वचनहरूको निन्दा गर्ने। हेर्नुहोस्, वचनको निन्दा गर्ने, परमेश्वरको वचनलाई निन्दा गर्ने, यस्तो पनि हुन्छ र, यो लेखेर मात्रै के हुन्छ र, यो पनि हुन्छ र त्यो पनि हुन्छ भनेर वचनको निन्दा गर्ने, उहाँका दूतहरूलाई, उहाँका जनहरूलाई ठट्टा गर्ने, उहाँको वचनको निन्दा गर्ने, उहाँका अगमवक्ताहरूको गिल्ला गर्न छोडेनन्। अगमवक्ताहरूलाई गिल्ला गरे, परमेश्वरका दासहरूलाई गिल्ला गरे, अनि त्यो क्रोध चाहिँ शान्त हुन सकेन। परमेश्वरको क्रोध शान्त हुन सकेन। उहाँले तिनीहरूका विरुद्धमा बेबिलोनीहरूका राजाहरूलाई ल्याउनु भयो, जसले वासस्थानभित्रै तिनीहरूका जवान मानिसहरूलाई तरबारले मारे। जवान मानिस, युवती, वृद्ध, कमजोर कसैलाई पनि तिनीहरूले छोडेनन्। परमेश्वरले ती सबैलाई नबूकदनेसरको हातमा सुम्पिदिनु भयो। हेर्नुहोस्, परमेश्वरका जनहरूलाई ठट्टा गर्ने, अनि प्रभुको वचनलाई तुच्छ ठान्ने काम गरे तिनीहरूले, जसको कारणले गर्दा उनीहरूको देशमा, उनीहरूको जातिमा श्राप आयो र उनीहरूलाई बेबिलोनीहरूले आएर मारे र परमेश्वरको क्रोध दन्क्यो उनीहरूमा, त्यो श्राप पर्यो, परमेश्वरको क्रोध दन्क्यो। त्यसैले यो काम कहिले पनि गर्नु हुँदैन, कहिले पनि बिर्सेर पनि गर्नु हुँदैन। केही कुरा चित्त बुझेको छैन भने भन्ने, बरु यो कुरा प्रभुको हातमा सुम्पिने, तर आफू कहिले पनि निर्दोष हुने। त्यसैले परमेश्वरको विरुद्ध, बुवाआमाको विरुद्धमा, अगुवाको विरुद्धमा परमेश्वरका जनहरू, परमेश्वरका दासहरू, प्रभु परमेश्वरको महिमा गर्ने ती असल प्रभुका दासहरूको विरुद्धमा कहिले पनि नबोल्नु, ख्याटठट्टा नगर्नु, अपशब्द नबोल्नु, हाँसी मजाक नगर्नु, नउडाउनु, पर्दा पछाडि कुरा नगर्नु। किनभने यदि गर्यो भने त्यसले के ल्याउने रहेछ? श्राप ल्याउने रहेछ। नौौँ कुरा म अन्तिमतिर आइराखेको छु, थोरै धैर्य गर्नुहोला। नौौँ कुरा, नौौँ लापरवाहीको जीवन जिउने। जति पनि प्रभुलाई पाएर लापरवाहीको जीवन जिउँछ, जे पाए त्यही गर्ने, जहाँ पाए त्यही जाने, जे पाए त्यही खाने, प्रभुलाई छोड्ने, त्याग्ने, मतलबै नगर्ने, यो प्रकारको जीवन जिउने व्यक्तिको जीवनमा पनि परमेश्वरबाट श्राप पर्छ। हिब्रू 10:26-29 आउनुहोस् त। हिब्रू 10:26-29। किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतिज्ञा र विरोधीहरूलाई भस्म पार्ने क्रोध अग्नि मात्र रहनेछ। मोशाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस दुई वा तीन साक्षीहरूको गवाहीको दया बिना मर्नुपर्छ। तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टा मुनि कुल्चने, आफूलाई अपवित्र तुल्याएकोमा करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहको आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी दण्डको योग्य हुनेछ, झन् कति बढी दण्डको योग्य हुनेछ। प्रभुलाई पाएर पनि त्यो परमेश्वरको रगतलाई कुल्चने, पवित्र आत्मालाई अनि त्यहाँनिर अपवित्र पार्ने, करारको रगतलाई अपवित्र तुल्याउने, अनुग्रहको आत्मालाई अपमान गर्ने, परमेश्वरलाई त्याग्ने, छोड्ने, प्रभुलाई छोडेर संसारतिर जाने, मोज मस्तीतिर, आफ्नै संसारमा, आफ्नै साथीभाइमा, आफ्नै रमाइलोमा, आफ्नै प्रकारको संसारमा जिउने मानिस पनि के हुने रहेछ? श्रापित हुने रहेछ, झन् बढी दण्डको योग्य हुने रहेछ। यही कारणले संसारमा मलाई तपाईँले मान्छे पनि देखाउन सक्नुहुन्न। म तपाईँलाई चुनौती दिन्छु, जसले प्रभुलाई विश्वास गरेर परमेश्वरलाई छोडेर आशिषित भएको, प्रभुलाई छोडेर आशिषित भएको, प्रभुलाई छोडेर उसलाई राम्रो भएको कुनै एउटा व्यक्ति पनि तपाईँले देखाउन सक्दैन। जसले प्रभुलाई छोड्यो, परमेश्वरलाई अपमान गर्यो, प्रभुलाई तिरस्कार गर्यो, परमेश्वरलाई विश्वास गरेर परमेश्वरको बाटोबाट भड्कियो, लापरवाहीको जीवन जियो, जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भनेर गर्यो, त्यो मान्छे के भयो? बिस्तारै श्रापित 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 हुँदै गयो। उसको परिवारमा, उसको जीवनमा, उसको स्वास्थ्यमा, उसको सन्तानमा, उसको खानदानमा, हरेक क्षेत्रमा श्राप पर्छ। अनि आज कति क्रिस्चियनहरू मैले देखेको छु, यता चर्च पनि आउँछन्, फेरि धामीकोमा पनि लुकी छिपी जान्छन्। किन? श्रापित भइसक्यो। त्यो चुनौतीमा कम्प्रोमाइज गर्ने, सम्झौता गर्ने, लापरवाहीको जीवन जिउने, जे पाए त्यही गर्ने मान्छेको हुन्छ, हार्छ। अनि शैतानले त्यसलाई दबाउँदै लैजान्छ, श्रापले उसलाई घ्याचेर कहाँ पुर्याउँछ थाहा हुन्न। बिस्तारै प्रभुबाट टाढा हुँदै भोलि त परमेश्वरसँग उसको सम्बन्धै टुट्यो। अनि एकछिन त मान्छेलाई रमाइलो लाग्ला, तर एउटा समयमा आइसकेपछि श्रापले जब चुर्लुम्बै डुबाउँछ, चुर्लुम्बै त्यो श्रापले गाँच्छ, त्यसपछि ननिस्कन। तर पनि मान्छे अन्धो हुन्छ। शैतानले धेरैचोटि अन्धो बनाइदिन्छ, ऊ अन्धो हुन्छ। बरु श्रापै हो, बरु म मरेर जाउँ, बरु म जेसुकै होस्, म फेरि फर्किन्न, प्रभुमा फर्किन्न भन्छ। अनि उसको मुखको बोलीले नै उसलाई के भन्यो? म बरु नासै हुँ भनेर यो प्रकारले जब उसले भन्छ, अनि यदि परमेश्वरले त्यसमा आमेन भनिदिनु भयो भने के भयो? सिद्धियो त लाइफ, सिद्धियो। अथवा अगुवाले आमेन भनिदियो भने सिद्धियो। त्यसैले होसियार हुनुपर्छ, परमेश्वरसँग खेलठट्टा गर्नु हुँदैन, लापरवाहीको जीवन जिउनु हुँदैन। आज धेरै क्रिस्चियनहरू लापरवाहीको जीवन जिएर धेरै दुःख पाएको छ, प्रभुलाई छोडेर धेरै दुःख पाएको छ, प्रभुमा जिउन नजानेर दुःख पाएको छ, प्रभुलाई अपमान गरेर दुःख पाएको छ। प्रभुको वचन एकदमै सरल छ, यसलाई जिउन जाने राम्रो हुन्छ। तर लापरवाहीको जीवन जियो भने आफ्नै जीवनमा विपत्ति, सङ्कट, समस्याहरू ल्याउने, रोगहरू, बिमारीहरू। र त्यो श्रापले के गर्छ? आफू त श्रापित भयो भयो, आफ्नो छोराछोरीलाई शुद्ध श्रापित तुल्याए, नाति पनातिसम्म श्राप बढेर जान्छ, 3-4 पुस्तासम्म त्यो श्रापले काम गर्छ प्रियहरू। त्यसैले कहिले पनि परमेश्वरसँग खेलठट्टा गर्ने, लापरवाही जीवन जिउने, प्रभुलाई पाएर छोड्ने, त्याग्ने यस्तो काम कदापि गर्नु हुँदैन। अन्तिम दसौँ कुरा चाहिँ फल नफलाउने विश्वासी। विश्वासी त हो, तर कहिल्यै फल फलाउँदैन, कहिल्यै फल लाग्दैन, कहिल्यै फल फलाउँदैन उसको जीवनमा है लाग्ने। तपाईँ मर्कुस 11:14 हेर्नुहोस् त, यहाँ प्रभुले के भन्नुभयो अन्जीरको रुखलाई? तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नफलाओस्, किनकि यो भनेको उहाँका चेलाहरूले सुने। अन्जीरको रुख उहाँले चाहिँ देख्नुभयो, अन्जीरको रुख एकदमै लटरम्मै, एकदमै हरियो थियो, तर उहाँले फल खोज्नुभयो, यसमा फल लागेको छ कि भनेर येशू प्रभुले फल खोज्नुभयो, तर फल पाउनु भएन, फलै छैन। आज परमेश्वरले तपाईँ र मलाई पनि हेर्नुहुन्छ यसरी अन्जीरको रुखलाई जस्तै। आज तपाईँ र मेरो जीवनलाई हेर्नुहुन्छ, जुन प्रभुले तपाईँ र मलाई नयाँ जीवन दिनुभयो, उद्धार र मुक्ति दिनुभयो, पाप क्षमा दिनुभयो, बगाउनु भयो, त्यो परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ। अनि उहाँले हेर्नुहुँदा हाम्रो जीवनमा आत्मिक फल, भौतिक फलहरू फल्नुपर्छ प्रियहरू। तर हेर्दाखेरि केही पनि फल छैन, न आत्मिकमा केही सुधार आएको छ, न सुसमाचार सुनाएको छ, न साक्षी दिन्छ, न गवाह दिन्छ, न परमेश्वरको राज्यको निम्ति केही काम गर्छ, सिन्को बाँच्दैन। इसाई त हो, वर्षौं भइसक्यो, तर परमेश्वरको निम्ति केही गरेको छैन, केही गरेको छैन। साक्षी दिने होइन, गवाह दिने होइन, सुसमाचार सुनाउने होइन, दशांश दिने होइन, बाइबल पढ्ने होइन, प्रार्थना गर्ने होइन, आफ्नै संसारमा, आफ्नै मोज मस्तीमा, आफ्नै तरिकाले जिएको छ। घरमा न सङ्गति छ, न प्रभुको उपस्थिति छ, ओ घरमा श्रीमान श्रीमती लडेर बसेको छ, आज पनि कतिजना सङ्गतिमा आएको छैनन्, घरमा लडेर बसिरहेको हुन्छन् कतिजना, फाइट खेलेर झन् श्रापित भयो। अनि फल नफलाउने रुखलाई के भन्छ बाइबलले? श्रापित होस् भन्छ। अनि प्रभुले भन्नुभयो यो यसबाट यो अन्जिरको रुखमा अब के होस्, तेरो तँबाट कुनै फल खाँदैन। तर त्यही कुरा यही मर्कुसको 20 हेर्नुहोस् त, बिहान जब त्यो रुखलाई आफ्नो चेलाहरूले हेरे, पत्रुसले हेऱ्यो, बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त के भएछ? सुकेछ। सबैले भन्नुहोस् त, तपाईँले श्राप दिनुभएको रुख त सुकेछ। अब यहाँबाट बुझ्नुहोस् प्रियहरू, परमेश्वरले श्राप दिनुभयो भने जीवन सुक्छ। अब तपाईँ के चाहनुहुन्छ? सुकेको जीवन चाहने हो कि हराभराको जीवन, आशिषको जीवन चाहने हो? क्रिस्चियन भएर पनि सुकेको जीवन हुनु के हो? दुर्भाग्य हो, दुःख लाग्दो कुरा हो। आज कैयौँ क्रिस्चियनहरूलाई म देख्छु, प्रभुले देखाउनुहुन्छ, कतिजना मलाई भेट्न आउनुहुन्छ, अरू मण्डलीको विभिन्न व्यक्तिहरू प्रभुले मसँग बोल्नुहुन्छ। तपाईँ कतिजना मेरो ढोकाबाट भित्र पस्नुभन्दा अगाडि तपाईँको बारेमा प्रभुले पवित्र आत्माले मलाई बोलिराखेको हुन्छ, यो व्यक्तिमा यो यो समस्या छ भनेर। र मान्छेलाई भन्यो, सुन्दै सुन्दैन, मान्दै मान्दैन, हस् भन्यो, अब यसो गर्छु भन्छ, फेरि उस्तै छैन, बदलाव छैन, परिवर्तन छैन। फल फलाउन नचाहने, साक्षी बन्न नचाहने, गवाही बन्न नचाहने, धन्यवादी हुन नचाहने, प्रभु जिउनै नचाहने। अनि बारम्बार आयो, लौ यो भएन प्रार्थना गरिदिनुहोस्, त्यो भएन प्रार्थना गरिदिनुहोस्, यो भएन प्रार्थना गरिदिनुहोस्। कति प्रार्थना गरिदिने, के को लागि प्रार्थना? सोच्नुहोस् न, अलिकति अलिकति जिएर त देखाउनुहोस् न, अलिकति फल फलाउने कोसिस गर्नुहोस् न, अलिकति आफूलाई सुधार्नुहोस् न, अलिकति आफ्नो वचनअनुसार हिँडाल्नुहोस् न, त्यो श्रापबाट छुटकारा पाउनुहोस् न। तपाईँ र मलाई प्रभुले सुक्नको लागि बोलाउनु भएको होइन, तपाईँ र मलाई त आशिषित हुनको लागि, भरिभराउ हुनको लागि, फलवन्त हुनको लागि बोलाउनु भएको। एकअर्कालाई हात मिलाएर भन्नुहोस् त, फलवन्त हुनको लागि तपाईँलाई परमेश्वरले बोलाउनु भएको। फलवन्त हुनको लागि, फल फलाउनको लागि, फलवन्त हुनको लागि, लटरम्म फलवन्त हुनको लागि बोलाउनु भएको, सुक्नको लागि होइन। अन्जुरको रुख जस्तै सुक्नको लागि होइन, आशिषित हुनको लागि परमेश्वरले बोलाउनु भएको। तर धेरैचोटि हाम्रो व्यवहारले, हाम्रो संस्कारले, हाम्रो लापरवाहीले हाम्रै जीवनमा हामीले सुक्खापना ल्याइराखेका हुन्छौँ। प्रभुको वचनले त हामीलाई खोलाको किनारमा रोकेको रुख जस्तै भन्छ, तर उजाड स्थानमा रोकेको पथरा जस्तै। आशिष येशूमा छ, येशूमा आशिष छ। त्यसैले यो कुरामा हामी होसियार हुनुपर्छ, आफूलाई सुकाउनु हुँदैन। म अन्तिम पद पढ्नेछु यहाँनिर तपाईँलाई, यूहन्नाको पुस्तक 15:2 पद। यहाँ हेर्नुहोस् प्रभुले के भन्नुहुन्छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनेर उहाँले छिम्म। एउटा हाँगालाई उहाँले के गर्नुहुन्छ? एउटा हाँगा जो फल फलाउँदैन त्यो हाँगालाई के गर्नुहुन्छ? उहाँले काटेर फाल्नुहुन्छ, सुकाइदिनुहुन्छ। त्यो दाउराको लागि मात्रै काम लाग्छ। तपाईँले पनि कुनै बिरुवा रोप्नु भएको छ, त्यो फलाउँदैन भने त्यसलाई उखालेर फाल्नुहुन्छ। त्यसैले हामी क्रिस्चियनहरू चाहिँ फल फल्ने बन्नुपर्छ। अनि फल फल्ने हाँगालाई चाहिँ प्रभुले हुन्छ ताकि अझै बढी फल फलोस्। हामी छिमल हुन राम्रो छ, राम्रो छ, तर फलै नफलाउने आगो बन्नु हुँदैन, रुख बन्नु हुँदैन प्रियहरू। त्यसैले आफ्नो जीवनलाई हेर्नुहोस्, तपाईँ कहाँ काम लाग्नुभयो परमेश्वरको राज्यमा, उहाँको सेवामा। प्रभुलाई पाएर लामो, तपाईँ कतिजना नयाँ हुनुहुन्छ, तपाईँ सिक्दै हुनुहुन्छ, ठिकै होला, तर तपाईँ कतिजना पुरानो हुनुहुन्छ। तपाईँले आफ्नो जीवनलाई झाँकेर हेर्नुहोस्, तपाईँले कहाँ फल फलाउनु भयो? खै फल, फल कहाँ छ? तपाईँको जीवनमा फल फलिरहेको छ कि छैन त्यो कुरा चेक गर्नुहोस् प्रियहरू, हमेसा चेक गर्नुहोस् ताकि तपाईँहरूमा आशिषको पर्दा बनाउँ, न कि श्रापले हाम्रो जीवनमा काम गरोस्। त्यसैले फल नफलाउने व्यक्तिको जीवनमा पनि श्राप आउने रहेछ। र प्रियहरू, मैले तपाईँलाई यो कुरा बताएको छु, कसरी हामीले हेऱ्यौँ त्यो श्रापको बोली बोल्नाले हाम्रो जीवनमा श्राप आउँछ। त्यसैले श्रापको बोलीको विषयमा आफूलाई चेक गर्नुहोस्। श्रापको बोली बोल्नाले के आउने रहेछ? श्राप आउने रहेछ। दशांश नदिनु श्रापित हुनु रहेछ।
त्यति मात्र होइन, मानिसहरूमाथि भरोसा गर्ने, परमेश्वरमा भरोसा नगर्ने, संसारिक शक्तिमाथि भरोसा गर्ने, तर परमेश्वर सम्झिने, यसले पनि श्राप ल्याउँदो रहेछ। अनादर गर्ने, परमेश्वरलाई अनादर गर्ने, बुवा आमालाई अनादर गर्ने, अगुवालाई अनादर गर्ने, त्यो कुराले पनि श्राप ल्याउँदो रहेछ। र हामीले हेऱ्यौँ कि कसरी त्यहाँनिर चाहिँ लापरवाहीको जीवन जिउने, प्रभुलाई पाएर पनि उहाँलाई छोड्ने, लत्याउने, अनि परमेश्वरबाट टाढा हुने, ब्याकस्लाइड हुने, अथवा प्रभुमा भए पनि लापरवाहीको जीवन जिउने, त्यसले पनि श्राप ल्याउँदो रहेछ। र दसौँ कुरा तपाईँले मैले हेऱ्यौँ, फल नफलाउने। केही पनि क्रिस्चियन त हो तर जीवनमा केही फल फलाउँदैन, केही सेवा गर्दैन, केही प्रभुमा धन्यवादी हुँदैन, सुसमाचार सुनाउँदैन, प्रभुको निम्ति केही पनि गर्दैन, सिन्को पनि मात्दैन, त्यो मान्छे पनि के हुँदो रहेछ? श्रापित हुँदो रहेछ। त्यसैले आफ्नो जीवनलाई मेरो आग्रह छ, तपाईँलाई मैले 10वटा कुरा गएको हप्तादेखि अहिलेसम्म बताएको छु। गएको हप्ता 6वटा, यी 10वटा कुराको विषयमा तपाईँले राम्रोसँग अध्ययन गर्ने, घरमा ध्यान दिने, अध्ययन गर्ने, प्रार्थना गर्ने, अनि जाँच्ने, आफूलाई जाँचेर हेर्नुहोस्, आफूलाई चेक गर्नुहोस्, तपाईँ कहाँ कहाँ चुक्नु भएको छ, कहाँ कहाँ तपाईँको लापरवाही भएको छ, कहाँ कहाँ तपाईँको प्वाल छ। झुल त लाउनु भयो तर प्वाल छ, मच्छरभित्र आउँछ। त्यसैले झुल कहाँ कहाँ प्वाल परेको छ, त्यही प्रकारले तपाईँको विश्वास कहाँ कहाँ प्वाल परेको छ, तपाईँको जीवनमा कहाँ कहाँ प्वाल परेको, कुन कुन कुरामा तपाईँ अनज्ञाकारी हुनुभएको छ, कुन कुन कुरामा तपाईँले लापरवाही गर्नुभएको छ, कुन कुन कुरामा तपाईँले परमेश्वरमा जिउनु पर्ने कुराहरूमा तपाईँ चुक्नु भएको छ, यी सबै 10वटा कुरालाई तपाईँले घरमा केलाएर विचार गरेर राम्रोसँग हेर्नुहोस्, अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्, जाँच्नुहोस्, परिवार बसेर प्रार्थना गर्नुहोस् र पश्चाताप गर्नुहोस्, ताकि जीवित परमेश्वरको मण्डलीका सबै मान्छेहरू श्रापबाट छुटकारा पाएका हुन् र उनीहरू आशिषको जनहरू भएका हुन्। प्रभु आदर गर्ने, प्रभुलाई सम्मान दिने, परमेश्वरको निम्ति जिउने फलवन्त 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 छोराछोरी हुन् र उनीहरूको जीवनबाट, उनीहरूको खानदानबाट, उनीहरूको छोराछोरीबाट, उनीहरूका सबै प्रकारका श्राप, सबै चाहे त्यो पतिक श्राप होस्, पारिवारिक श्राप होस्, देशको श्राप होस्, जुनसुकै श्राप होस्, त्यो सबै श्रापबाट छुटकारा पाएर तपाईँ म जयवन्तको जीवन जिउन सकेका हौँ।